Hello and namaste everyone, welcome to Learning English. आजको भिडियोमा हामीले एकदमै महत्त्वपूर्ण ग्रामर रिलेटेड शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। यस्ता शब्दहरू जुन तपाईँले आफ्नो डेली लाइफमा बोल्दा प्रयोग गर्नुहुन्छ। यस्ता शब्दहरूको हामीले प्रयोगहरू जान्नेछौँ र सँगै इक्जाम्पल पनि जान्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो वर्ड छ एन्ड। एन्डको अर्थ हुन्छ र, अनि, तथा भनेर चाहिँ हामी जुन बोल्छौँ एन्ड। यसको प्रयोग दुई शब्द वा वाक्य जोड्नको लागि चाहिँ। इक्जाम्पल हेरौँ। I have a pen and a book. मसँग एउटा कलम र एउटा किताब छ। A pen and a book, दुईवटा शब्द र वाक्य जोड्नु पर्यो भने तपाईँले चाहिँ एन्डको प्रयोग गर्ने, किनकि यो एउटा कन्जक्सन वर्ड हो, लिङ्किङ वर्ड। ओके, अर्को दुई काम जोड्न। She cooked and cleaned the house. उनले खाना पकाइन् र घर सफा गरिन्। क्रमशः भएका कामहरू जोड्नको लागि पनि प्रयोग गरिन्छ। He opened the door and entered the room. He opened the door and entered the room. उसले ढोका खोल्यो र कोठामा पस्यो। ओके, नेक्स्ट बट। बटको अर्थ हुन्छ तर। बट विपरीत विचार देखाउनको लागि प्रयोग गरिन्छ। जस्तो I am tired but I will work. I am tired but I will work. म थाकेको छु तर म काम गर्नेछु। र अर्को प्रयोग चाहिँ अपेक्षाभन्दा फरक कुरा देखाउन। She is poor but she is happy. उनी गरिब छिन् तर खुसी छिन्। She is poor but she is happy. दुई विपरीत तथ्य जोड्नको लागि, जस्तो he studied hard but he failed. He studied hard but he failed. उसले धेरै पढ्यो तर ऊ असफल भयो। अर्को छ अर। अर भनेको वा, विकल्प दिन, जस्तो टी अर कफी, चिया वा कफी। Tea or coffee. दुई मध्ये एउटा छान्न। You can stay or leave. तिमी बस्न वा जान सक्छौ। You can stay or leave. Because, because भनेको किनभने, कारण बताउन प्रयोग गरिन्छ। जस्तो I stayed home because it was raining. I stayed home because it was raining. म घरमै बसेँ किनभने पानी परिरहेको थियो। र अर्को चाहिँ कारण जोड्न। He is happy because he passed the exam. ऊ खुसी छ किनभने उसले परीक्षा पास गर्यो। र कारण बताउन प्रयोग गरिन्छ, अर्को कारण जोड्न। ओके, सो भनेको त्यसैले। परिणाम देखाउन। It was raining so stayed home. It was raining so we stayed home. पानी परिरहेको थियो त्यसैले हामी घरमै बस्यौँ। र अर्को प्रयोग कारणको नतिजा। I was hungry so I ate. I was hungry so I ate. मलाई भोक लागेको थियो त्यसैले मैले खाना खाएँ। अर्को छ निष्कर्ष निकाल्न। He worked hard so he succeeded. He worked hard so he succeeded. उसले मेहनत गर्यो त्यसैले सफल भयो। If भनेको यदि भने, शर्त, कन्डिसनमा। If you study you will pass. यदि तिमी पढ्यौ भने पास हुनेछौ। If you study you will pass. अर्को सम्भावना। Call me if you need help. यदि मलाई सहयोग चाहियो भने मलाई फोन गर। Call me if you need help. While, while भनेको जबकि, जब, यस अवधिमा। जस्तो यसको प्रयोग चाहिँ पहिलो दुई काम एकै समयमा भइरहेको बेला प्रयोग गर्ने। जस्तो she was cooking while I was studying. उनी खाना पकाउँदै थिइन् जबकि म पढ्दै थिएँ। She was cooking while I was studying. दुई विचार तुलना गर्न। My brother likes tea while I prefer coffee. मेरो दाइलाई चिया मनपर्छ जबकि मलाई कफी मनपर्छ। अर्को कुनै काम भइरहँदा अर्को काममा, जस्तो don't use your phone while driving. Don't use your phone while driving. गाडी चलाउँदा मोबाइल प्रयोग नगर। अर्को छ वेयर एज। वेयर एज भनेको जबकि तर अर्कोतर्फ। इक्जाम्पल दुई फरक व्यक्ति वा वस्तुको तुलना गर्न। Ram likes tea whereas Hari likes coffee. रामलाई चिया मनपर्छ जबकि हरिलाई कफी मनपर्छ। र अर्को प्रयोग दुई विपरीत तथ्य देखाउन। She is hard working whereas her brother is lazy.
उनी मेहनती छिन् जबकि उनका भाइ अल्छी छन्। She is hard working whereas her brother is lazy. र अर्को दुई अवस्थाबीच भिन्नता देखाउन। I enjoy reading whereas my friend prefers watching movies. मलाई पढ्न मनपर्छ जबकि मेरो साथीलाई चलचित्र हेर्न मनपर्छ। र अर्को छ वेन भनेको जब, कुनै समय बताउन, समय जनाउन। Call me when you arrive. जब तिमी आइपुग्छौ मलाई फोन गर। Call me when you arrive. एउटा घटना हुँदा अर्को घटना, जस्तो I was sleeping when you called. जब तिमीले फोन गर्यौ म सुतिरहेको थिएँ। I was sleeping when you called अथवा म सुतिरहेको थिएँ जब तिमीले फोन गर्यौ। बानी वा नियमित काम। I smile when I see my friends. I smile when I see my friends. जब म मेरा साथीहरूलाई देख्छु म मुस्कुराउँछु। अर्को छ whenever भनेको जुनसुकै बेला, जहिले पनि, कुनै पनि समयमा, जुनसुकै बेला वा कुनै पनि समयमा बोल्नु पर्यो। Visit us whenever you want. Visit us whenever you want. जुनसुकै बेला चाहियो हामीलाई भेट्न आऊ। हरेक पटक भन्दा I feel happy whenever I see you. जहिले पनि तिमीलाई देख्दा म खुसी हुन्छु। बिफोर अघि, समयभन्दा अघि। Wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनुस्। एउटा काम अघि अर्को काम बताउनु पर्यो। Finish your homework before watching TV. TV हेर्नु अघि गृहकार्य सकाऊ। अर्को निश्चित समय अघि। Arrive before 8 o'clock. 8 बजे अघि आइपुग। अर्को छ आफ्टर। आफ्टर भनेको पछि, समय पछि। We went home after school. We went home after school. विद्यालयपछि हामी घर गयौँ। एउटा काम पछि अर्को काम। Call me after dinner. Call me after dinner. खानापछि मलाई फोन गर। अन्टिल, अन्टिल भनेको सम्म, निश्चित समयसम्मको लागि चाहिँ। Wait until Monday. सोमबारसम्म पर्ख र कुनै काम नसकिएसम्म। Don't leave until I come. म नआउँदासम्म नजाऊ। अर्को छ अनलेस। अनलेस भनेको यदि नभए, कुनै शर्तको आधारमा चाहिँ, जस्तो नकारात्मक शर्त, कन्डिसन, नेगेटिभ कन्डिसन, जस्तो you won't pass unless you study. तिमीले नपढेसम्म पास हुने छैनौ। You won't pass unless you study. अर्को चेतावनीको लागि I won't go unless you come. तिमी नआएसम्म म जाने छैन। अर्को सिन्स भनेको देखि, किनभने। समयको सुरुवात। I have lived here since 2020. म 2020 देखि यहाँ बस्दै आएको छु। अर्को कारण बताउन। Since you are tired, take a rest. किनभने तिमी थाकेको छौ, आराम गर। Then भनेको भन्दा, तुलना गर्न, कम्पेरिजनको लागि चाहिँ देनको प्रयोग, जस्तो Ram is taller than Hari. Ram is taller than Hari. Ram हरिभन्दा अग्लो छ। बढी वा कम तुलना गर्न। English is easier than I expected. मैले सोचेको भन्दा अङ्ग्रेजी सजिलो छ। देयरफोर त्यसैले, त्यसकारण। कारणको परिणाम देखाउन। It was raining, therefore we stayed home. पानी परिरहेको थियो, त्यसैले हामी घरमै बस्यौँ। It was raining, therefore we stayed home. निष्कर्ष निकाल्न। He worked hard, therefore he succeeded. He worked hard, therefore he succeeded. उसले धेरै मेहनत गर्यो, त्यसैले ऊ सफल भयो। अदरवाइज, अदरवाइज भनेको नत्र, अन्यथा, चेतावनी दिन, जस्तो hurry up, otherwise you'll miss the bus. चाँडो गर नत्र बस छुट्छ। नकारात्मक परिणाम देखाउन। Study hard, otherwise you will fail. Study hard, otherwise you will fail. धेरै पढ नत्र तिमी असफल हुनेछौ। ओके।
एज if भनेको जस्तो कि मानौ, हैन? जस्तो कि मानौ मतलब उसलाई केही कुरा थाहा छैन तर कसैले चाहिँ एकदम जानेको जस्तो गर्छन् नि, हैन? केही थाहा नभए पनि तर मैले चाहिँ जानेको छु है भनेर बोल्छन् नि। सो जस्तो कि उसलाई केही थाहा छैन, जस्तो कि अथवा मानौ उसलाई सबै कुरा थाहा भयो जस्तो गर्छ भनेर जस्तो कि अथवा मानौ भनेर हामीले यसको प्रयोग गर्छौँ। एज if example हेरौँ।
She talks as if she knows everything. She talks as if she knows everything. ऊ यसरी बोल्छे मानौँ उसलाई सबै थाहा छ, हैन? उसलाई थाहा छैन, हैन? तर यसरी बोल्छ कि सबै कुरा थाहा छ। अर्को छ at the same time. At the same time भनेको एकै समयमा वा सँगै, हैन? एकै समयमा तपाईलाई एकै समयमा ऊ रोइरहेकी पनि छ, ऊ हाँसिरहेकी पनि छ भनिन्छ नि। त्यो एउटै समयमा चाहिँ केही हुनु, दुईटा कुरा चाहिँ एकै समयमा हुनु, at the same time. I felt both happy and sad at the same time. I felt both happy and sad at the same time. मलाई एकै समयमा खुसी र दुखी दुवै महसुस भयो। कहिलेकाहीँ हामीलाई खुसी पनि मिल्छ एकातिर, एकातिर दुःख पनि मिल्छ, हैन? खुसीको ह्याप्पी न्युज पनि हुन्छ, कहिलेकाहीँ स्याड एकैचोटि हामीले के त सुन्छौँ कहिलेकाहीँ। सो त्यस्तो बेला तपाईँले के त I felt both happy and sad at the same time. So एकै समयमा भन्नको लागि चाहिँ एट the same टाइमको प्रयोग गर्ने। Okay, at times. At times भनेको कहिलेकाहीँ। I feel lonely at times. I feel lonely at times. म कहिलेकाहीँ एक्लो महसुस गर्छु। रिगार्डलेस अफ. रिगार्डलेस अफ भनेको को परवाह नगरी। I'll do it regardless of the circumstances. I'll do it regardless of the circumstances. म यसलाई परिस्थितिको परवाह नगरी गर्नेछु। Above all. Above all भनेको सबैभन्दा माथि, खास गरेर। Above all. Above all, health is important. Above all, health is important. सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? स्वास्थ्य हो। सबैभन्दा खास गरेर विशेष गरी सबैभन्दा माथिको कुरा के हुन्छ त? हेल्थ इम्पोर्टेन्ट हुन्छ नि, हैन? So above all, health is important. At all. At all भनेको पटक्कै, बिल्कुल पनि होइन टाइपको के, at all. I don't like him at all. I don't like him at all. म उसलाई पटक्कै मन पराउँदिनँ। I don't like him at all. At first. At first भनेको सुरुमा। At first he was shy. At first he was shy. सुरुमा ऊ लजालु थियो। Over and over, बारम्बार। Over and over, बारम्बार। He plays the same song over and over. He plays the same song over and over. उसले एउटै गीत बारम्बार बजाउँछ। On behalf of, को तर्फबाट। On behalf of, को तर्फबाट, कुनै कसैको तर्फबाट तपाईँ जानुहुन्छ नि, हैन? So on behalf of, example हेरौँ त। I was acting on behalf of my friend. म मेरो साथीको तर्फबाट अभिनय गर्दै थिएँ। ओके, कसको तर्फबाट त? साथीको, जुन साथीले गर्नुपर्ने थियो उसले चाहिँ गरेन भने तपाईँले चाहिँ म साथीको तर्फबाट चाहिँ अभिनय गर्दै थिएँ भन्नु पर्यो। So I was acting on behalf of my friend. To some extent. To some extent भनेको केही हदसम्म। I agree with you to some extent. I agree with you to some extent. म तपाईँसँग केही हदसम्म सहमत छु। In detail, विस्तृतमा। विस्तृतमा भन्नु पर्यो भने in detail. I want to know more about it in detail. I want to know more about it in detail. म यसको बारेमा विस्तृत रूपमा जान्न चाहन्छु। In a way. In a way भनेको एक किसिमले, एक हिसाबले, एक तरिकामा। Happiness in a way is the biggest challenge. हैन? खुसी एक हिसाबले सबैभन्दा ठुलो चुनौती हो, हैन? So happiness in a way is the biggest challenge. Make sure. Make sure भनेको चाहिँ पक्का गर्नु, सुनिश्चित गर्नु, हैन? तपाईँ चाहिँ कुनै कुरा गर्दै हुनुहुन्छ भने त्यो कामले चाहिँ त्यो कामको लागि चाहिँ के त स्योर हुनु, मेक स्योर गर्नु के पक्का गर्नु। Okay, make sure your hands are clean before you have your dinner. सुनिश्चित गर्नुहोस् वा पक्का गर्नुहोस् कि तपाईँ खाना खानु अघि आफ्नो हात सफा छन्, हैन? हात सफा छन् कि छैनन् भनेर चाहिँ खाना खानुभन्दा अगाडि त पक्का गर्ने। Okay, so make sure your hands are clean before you have your dinner. At a time, एक समयमा।
Do one thing at a time and do it well. Do one thing at a time and do it well. एक समयमा एक काम गर र राइट यसलाई चाहिँ राम्रोसँग गर भन्नु पर्यो। एउटा समयमा चाहिँ एउटा काम गर र त्यसलाई चाहिँ के गर त राम्रोसँग गर। Do one thing at a time and do it well. All of a sudden. All of a sudden भनेको एक्कासी अचानक। He became serious all of a sudden. He became serious all of a sudden. ऊ अचानक गम्भीर भयो। At last भनेको अन्तिममा, आखिरमा। At last his dreams was fulfilled. At last his dreams was fulfilled. आखिरमा उसको सपना पुरा भयो। All in all, सबैमा वा समग्रमा। All in all. All in all, I think you have done very well. All in all, I think you have done very well. समग्रमा मलाई लाग्छ तपाईँले धेरै राम्रो गर्नुभयो। जहाँसुकै, wherever, wherever. जहाँसुकै म जान्छु उसले मलाई पछ्याउँछ। Wherever I go, he follows me. Wherever I go, he follows me. यसैबीच, meanwhile, meanwhile. म सुतिरहेको थिएँ, यसैबीच बुवा आउनुभयो। I was sleeping, meanwhile father came. I was sleeping, meanwhile father came. अर्कोतर्फ, on the other hand, on the other hand. ऊ भन्छ रुख बचाऊ, अर्कोतर्फ रुख काटिरहेको छ। He says, save the tree. On the other hand, he is cutting the trees. एकातिर त के भनेछ त रुख बचाऊ हैन, तर अर्कोतर्फ चाहिँ के गरिरहेको त रुख काटिरहेको छ। So he says, save the tree. On the other hand, he is cutting the trees. यस्तो नहोस् कि भन्नु पर्यो भने लेस्ट। यस्तो नहोस् कि भनौँ लेस्ट। मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ। मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ। Study hard lest you fail in the exam. Study hard lest you fail in the exam. त्यही त, that's what, that's what, त्यही त मैले भन्न खोजिरहेको, त्यही त म तिमीलाई भन्न चाहन्छु हैन, त्यही त मैले खोजिरहेको थिएँ हैन भनिन्छ नि। सो कुनै कुराको लागि चाहिँ तपाईँले बोल्नु पर्यो, त्यही त भन्नु पर्यो, that's what. त्यही त मैले खोजिरहेको थिएँ, that's what I was looking for. That's what I was looking for. त्यही ठाउँ त, that's where भनेको त्यही कुनै ठाउँको विषयमा त्यही त म जाँदैछु, त्यही त मैले त्यही विषयमा कुरा गरिरहेको छु भनिन्छ नि। सो कुनै ठाउँको बारेमा तपाईँले बोल्नु पर्यो भने चाहिँ that's where, that's where I am going, म त्यही त जाँदैछु, that's where I am going. त्यसैले, त्यही भएर, that's why, that's why. म बिरामी थिएँ, त्यही भएर म आइनँ। I was unwell, that's why I didn't come. Sorry, यो कति बेला त जब कुनै रिजन देखाउनु पर्यो त्यही कारणले भन्नु पर्यो भने चाहिँ, ओके। सो म बिरामी थिएँ, त्यही भएर वा त्यही कारणले म आइनँ, त्यसैले म आइनँ। I was unwell, that's why I didn't come. यसरी, यसरी नै, that's how, that's how. यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु, कुनै तपाईँ तरिकाबाट वे हैन, हैन बोल्नु पर्यो। यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु, that's how I want to speak English. That's how I want to speak English. त्यही बेला, that's when, that's when. त्यही बेला मैले पनि जागिर जोइन गरेँ। That's when I also joined the job. That's when I also joined the job. अन्यथा, नत्र, otherwise, otherwise. मैले कडा परिश्रम गर्नुपर्छ, अन्यथा म फेल हुनेछु। I will have to work hard, otherwise I will fail. I will have to work hard, Otherwise I will fail. या त, कि त, आइदर अर अथवा इदर अर भन्न पनि मिल्छ, आइदर अर भन्ने पनि हुन्छ। या त तिमी गलत छौ कि त ऊ छ, हैन? दुईटामा चाहिँ एउटा भन्नु पर्यो भने चाहिँ आइदर अरको प्रयोग गर्ने। कि त तिमी छौ कि त ऊ छ, दुईटामा दुइटै गलत त छैनौ, तर दुईटामा चाहिँ एकजना गलत छ बोल्नु पर्यो। Either you are wrong or he is. Either you are wrong or he is. ताकि, सो that, ताकि। मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकूँ। Give me money so that I could buy a car. Give me money so that I could buy a car. नत्र, or else, or else. त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ। Don't go there or else he will scold you. Don't go there or else he will scold you. तब पनि, even then, even then. मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन। I invited him, even then he did not come. I invited him, even then he did not come. न त, neither nor, neither nor. यसमा दुइटैमा नाइ भन्नु पर्यो भने चाहिँ, ओके, न त तिमी गलत छौ न त ऊ गलत छ। Neither you are wrong nor he is. बित्तिकै वा छिटोभन्दा छिटो, as soon as, as soon as. कृपया सकेसम्म चाँडो सामान पठाउनुहोस्। Please send goods as soon as possible. Please send goods as soon as possible. साथसाथै, as well as, as well as. म नेपाली बोल्न सक्छु साथसाथै अङ्ग्रेजी पनि। I can speak Nepali as well as English. जहाँसम्म, as far as, as far as. जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्। As far as I know, he has two children. As far as I know, he has two children. जबसम्म, as long as, as long as. जबसम्म तिमी मेरो साथमा छौ म खुसी छु। As long as you are with me, I'm happy. As long as you are with me, I'm happy. जत्तिकै राम्रो बोल्नु पर्यो भने as good as. तिमी जत्तिकै म पनि दगुर्न सक्छु, तिमी जत्तिकै राम्रो म पनि बोल्न सक्छु, हैन? सो जत्तिकै राम्रो भन्नु पर्यो भने चाहिँ as good as. म हिँड्न सक्छु जति राम्रो तिमी, म तिमी जत्तिकै हिँड्न सक्छौ, हैन? सक्छु, तिमी जत्तिकै राम्रो म पनि के त हिँड्न सक्छु। I can walk as good as you. I can walk as good as you. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले जति पनि यो भिडियोमा सिक्नुभयो वर्डहरू, ती वर्डहरूलाई तपाईँले आफ्नो डेली लाइफमा जुन कुराकानी गर्नुहुन्छ त्यसमा तपाईँले चाहिँ बोल्न स्टार्ट गर्न सक्नुहुन्छ मिक्स गरेर। ओके, र भिडियो तपाईँलाई मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरा सिक्नुभयो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। र साथै आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.